लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा विश्व सन्दर्भ लिएर आएको छु। मैले योभन्दा पहिले तपाईहरुको माझमा राष्ट्रिय सन्दर्भ भन्ने भिडियो लिएर आएको थिएँ। 75 वैशाख सालको पहिलो हप्तासम्मको महत्त्वपूर्ण जानकारीहरूको साथमा यो विश्व सन्दर्भ पनि मैले 75 साल वैशाखको पहिलो हप्तासम्मको नै लिएर आएको छु। यसमा निकै नै महत्त्वपूर्ण विश्व सन्दर्भहरू रहेको छ। मैले यसमा विविध सामग्री पनि तपाईहरुको माझमा लिएर आएको छु। यो नेपाल राष्ट्र ब्याङ्क, खरिदार अनि महिला विकास र अन्य सेवाहरूको तयारी कक्षाको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। हुन्छ, म पहिलोमा जाँदछु। मालदिप्समा सन् 2018 फेब्रुअरी 5 देखि लागू भएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 मार्च 22 मा हटाइएको छ। फेब्रुअरी 5 देखि 15 दिनका लागि जारी गरिएको सङ्कटकाल थप 30 दिनका लागि बढाई 45 दिन पुर्याइएको थियो। सन् 2018 मा 1372 रोबोटले एकसाथ सङ्गीतको धुनमा नाची Guinness Book of World Record कायम कहाँ गरियो? इटालीको रोममा। अल्फा 1S रोबोटको टिमले यो रेकर्ड कायम गरेको। यसअघि सन् 2017 अगस्तमा चीन 1069 रोबोटले नृत्य गरेर विश्व रेकर्ड कायम गरेको। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको रूप व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998 देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 देखि 2006 सम्मका हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका। पानामाद्वारा ताइवानसँग कूटनीतिक सम्बन्ध विच्छेद गरी चीनसँग कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2017 जुन 12 मा। चीन सरकारले उत्तरी ध्रुवको आसपासमा एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? सन् 2018 जनवरी 26 मा। साउदी अरबले पहिलो पटक महिलालाई सैनिक सेवामा प्रवेश गर्न पाउने व्यवस्था कहिले गर्यो? सन् 2018 फेब्रुअरी 26 मा गर्यो। सन् 2018 फेब्रुअरी 26 मा साउदी महिलालाई सैनिक सेवामा भर्ना आह्वान गरिएको। खास गरी महिलाहरूलाई युद्ध कार्यमा संलग्न गराउन नभई सुरक्षा क्षेत्र कार्यमा गर्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ भर्ना आह्वान गरिएको साउदी सरकारले जनाएको। लोपोन्मुख प्रजातिको कालो हरिणको काण्डमा दोषी साबित भई 5 वर्षको जेल सजाय तोकिएका बलिउड स्टार को हुन्? सलमान खान। 1998 अक्टोबरमा जोधपुर जिल्लाको काँकडी गाउँ नजिकै सलमान खान र उनी अभिनीत चलचित्र फिल्मसँग सम्बद्ध केही कलाकारले कालो हरिणको शिकार गरेको साथै सलमानलाई अवैध हतियार राखेको र प्रयोग गरेको आरोप लागेको। दोषी साबित भएका सलमानलाई सन् 2018 अप्रिल 5 मा नै जोधपुर जेल पठाइएको। विश्व व्यापार सङ्गठन WTO को 11औं मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 डिसेम्बर 10 देखि 13 मा अर्जेन्टिनाको ब्युनर्स आयर्समा। सार्कद्वारा कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकको रूपमा मनाइएको छ? सन् 2010 देखि 2020 सम्ममा। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा तयार पारिएको प्रतिवेदनअनुसार जीडीपीका आधारमा सन् 2017 मा विश्वकै धनी राष्ट्र कुन भएको छ? कतार। सो प्रतिवेदनअनुसार जीडीपीका आधारमा विश्वका प्रमुख 5 धनी देशका रूपमा क्रमशः कतार, लक्जेमबर्ग, मकाउ, सिङ्गापुर र ब्रुनाई रहेको। फोर्ब्स म्यागजिन अमेरिकाद्वारा सार्वजनिक प्रतिवेदनअनुसार सन् 2017 मा सबैभन्दा बढी घुमिएको सहरको सूचीको पहिलो स्थानमा परेको सहर कुन हो? थाइल्यान्डको ब्याङ्कक। उक्त सूचीअनुसार सबैभन्दा बढी घुमिएको सहरहरूमा बेलायतको लन्डन, फ्रान्सको पेरिस, संयुक्त अरब इमिरेट्सको दुबई, सिङ्गापुर, जापानको टोकियो, दक्षिण कोरियाको सियोल, अमेरिकाको न्युयोर्क, मलेसियाको क्वालालम्पुर र हङकङ क्रमशः दोस्रोदेखि दशौं स्थानमा रहेको। पानी र जमिन दुवैमा अवतरण गर्न सक्ने विश्वकै ठूलो कुनलोङ नामक जहाज चीनद्वारा कहिले परीक्षण गरिएको हो? सन् 2017 डिसेम्बर 24। याद गर्नुहोस्, कुनलोङ भन्ने बित्तिकै जे एउटा जहाज सम्झनुहोस्। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7 मा। हाल विश्व स्वास्थ्य सङ्गठनमा कति सदस्य राष्ट्र रहेका छन्? 193वटा सदस्य राष्ट्र रहेका छन्। सन् 2018 अप्रिल 1 मा कोस्टारिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? कार्लोस अल्भाराडो। म्यानमारमा सन् 2018 मार्चमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने राजनीतिकर्मी को हुन्? उ बिन मिन्त। सन् 2018 मार्च 28। सन् 2018 मार्च 28 मा म्यानमारको युनियनमा संसदमा भएको मतदानमा कुलमा 636 सांसदमध्ये 403 मतका साथ मिन्त राष्ट्रपति चयन भएको। उनी नेत्री आङसान सुकीका विश्वासपात्र मानिने। कुन अफ्रिकी राष्ट्रमा हालै जमिन फाटेर विशाल चिरा परेको छ? केन्यामा। सन् 2018 अप्रिल पहिलो साता केन्याको पश्चिमी इलाकाको जमिनमा 50 फिट गहिरो विशाल चिरा परेको। उक्त चिरा 65 मिटरसम्म चौडा एवं कैयौँ किलोमिटर लामो रहेको बताइएको। वैज्ञानिकहरूले उक्त चिरा पृथ्वीको टेक्टोनिक प्लेटको हलचलबाट बनेको बताइएको।
लिभा क्यू भन्नाले के बुझिन्छ? म अब विविधतर्फ आएको छु। लिभा क्यू भन्नाले ताइवानद्वारा निर्मित विश्वकै सानो कम्प्युटर हो। ताइवानको एलाइड ग्रुप कम्प्युटर सिस्टम ECS ले संसारमा सबैभन्दा सानो विन्डोजमा आधारित मिनी पिसी लिभा क्यू बजारमा ल्याइएको। सो कम्प्युटरको तौल केवल 260 ग्राम रहेको। सन् 2018मा बल टेम्परिङ विवादका कारण अन्तर्राष्ट्रिय क्रिकेटमा एक वर्ष प्रतिबन्धमा परेको खेलाडी को हुन्? अस्ट्रेलियन कप्तान स्टिभ स्मिथ र उपकप्तान डेभिड वार्नर। यसका साथै बल टेम्परिङ विवादमा दोषी ठहर भएका ब्याट्सम्यान क्यामरुन बेनक्राफ्टलाई 9 महिना प्रतिबन्ध लगाइएको। क्रिकेट बललाई धारिलो वस्तु, इँटाको टुक्रा, बालुवा, धातु, नङले कोर्ने, बलमा चुइगम लगाउने, मैदानमै बल घिसार्ने, भ्यासलिन र सनक्रिम बलमा लगाउने जस्ता कार्य गरी क्रिकेट बललाई बिगार्ने कार्यलाई के भनिन्छ? बल टेम्परिङ भनिन्छ। बल टेम्परिङले गर्दा बलले राम्ररी स्विङ लिने र बलरलाई फाइदा पुग्ने हुन्छ। क्रिकेटको इतिहासमा पहिलोपटक बल टेम्परिङ सन् 1977मा भएको थियो। भारतको चेन्नईमा भारत र इङ्ल्यान्ड बीचको खेलमा इङ्ल्यान्ड टोलीका मध्यम गतिका बलर जान लेभरले बलमा भ्यासलिनको प्रयोग गरी बल टेम्परिङ गरेका थिए। संसार एउटा पुस्तक हो, जो भ्रमण गर्दैनन् तिनले सो पुस्तकको एउटा पाना मात्र पढ्छन् भन्ने विचारक को हुन्? सेन्ट अगस्टाइन चित्रकार हुन्। विश्व नेवा सम्मेलन हालै कहाँ सम्पन्न भयो? काठमाडौँ, विक्रमसम्म 2074 चैत्र 16 देखि 17, सन् 2018 मार्च 30 देखि 31। जीवन चाहे जतिसुकै कठिन लागे तापनि तपाईँ केही न केही अवश्य गर्न सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ भन्ने विचारक को हुन्? Stephen Hawking। मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर, पिनाकल। हिमचितुवालाई लोपोन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरको रूपमा कहिले वर्गीकरण गरिएको हो? सन् 2017 सेप्टेम्बरमा। ऊर्जा बचतको विश्वव्यापी अभियान अर्थ आवरको सुरुवात कहिलेदेखि भएको हो? सन् 2007। अभियानको सुरुवात सन् 2007मा अस्ट्रेलियाबाट भएको। यो अभियान हरेक वर्ष मार्च महिनामा मनाउने गरिएको। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? डिसेम्बर 9मा। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2005देखि यो दिवस मनाउन थालिएको। नेपालमा यो दिवस सन् 2011देखि मनाउन सुरु गरिएको। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2003मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरिएको। उक्त सन्धिलाई नेपालले सन् 2011मा अनुमोदन गरेको। सन् 2017 डिसेम्बर 9मा United Against Corruption for Development, Peace and Security नाराका साथ यो दिवस मनाइएको। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वन जङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डको स्थापना कहिले भएको हो? सन् 2010मा भएको हो। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। कोष 10 अर्ब अमेरिकी डलर रहेको। साउदी अरबको नागरिकता प्राप्त स्त्री रूपधारी सोफिया रोबोटलाई काठमाडौँमा कहिले प्रस्तुत गरियो? विक्रमसम्म 2074 चैत्र 7 गते, सन् 2018 मार्च 21मा। विश्वमै पहिलोपल्ट नागरिकता पाउने सेलिब्रिटी रोबोट सोफिया राष्ट्रसङ्घीय दिगो विकास सम्बन्धी एक कार्यक्रममा सहभागी हुन सन् 2018 मार्च 20मा काठमाडौँ आएकी। मार्च 21मा राजधानीमा आयोजित एक कार्यक्रममा सहभागी हुन सन् 2018 मार्च 20मा काठमाडौँ आएकी। मार्च 21मा राजधानीमा आयोजित एक कार्यक्रममा सोफियाले नेपालमा प्रविधिको सहयोगमा गरिबी हटाउन सकिने बताएकी। अमेरिकी उद्यमी डेभिड ह्यान्सनको डेभिड ह्यान्सन रोबोटिक्सले निर्माण गरेको महिला यन्त्र मानव सोफियाको बोल्ने प्रविधि गुगल अल्फाबेट इङ्कबाट लिइएको बताइएको हुन्छ। यसमा निकै नै महत्त्वपूर्ण विश्व सन्दर्भ र मैले विविध सन्दर्भहरू तपाईँहरूको माझमा लिएर आएँ। यो निकै नै महत्त्वपूर्ण रहेको छ, तपाईँहरूले हेर्नुहोला। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई राष्ट्रिय सन्दर्भ पनि हालेको छु, निकै नै अपडेटेबल राष्ट्रिय सन्दर्भ रहेको छ। हुन्छ, तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। ज्ञान बाँड्नु नै धर्म हो। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइडलाई माया गरिदिनु भएको छ। हुन्छ, म यस पछाडि तपाईँहरूलाई नायब सुब्बाको द्वितीय पत्रको चाहिँ नमुना प्रश्न उत्तरहरू तपाईँहरूको माझमा लिएर आउनेछु। अनि त्यसपछि म तपाईँहरूलाई खरिदारको प्रथम पत्रको लागि सहयोगी हुने सामग्रीहरू पनि लिएर आउनेछु। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले माया गरिदिनु भएको छ। हुन्छ, धन्यवाद।